नमस्कार, यहाँहरूलाई स्वागत छ आजको भिडियोमा। आजको भिडियोमा हामी एआई स्टोरी टेलिङको माध्यमबाट कक्षा 12 को आमा कविताको सारांश पढ्नेछौँ। त्यसैले अन्त्यसम्म हेर्नुहोस्, किनकि हामी यस सम्पूर्ण अध्यायको सारांश पनि अन्तिममा हेर्नेछौँ। अब ढिला नगरी अध्यायतर्फ लागौँ।
आमा। आमा कविता माधव प्रसाद घिमिरेद्वारा लिखित नेपाली साहित्यको एक भावनात्मक र मार्मिक कविता हो, जसमा आमाको माया, त्याग र महानताको वर्णन गरिएको छ। कवितामा आमालाई संसारकै सबैभन्दा महान व्यक्तिको रूपमा प्रस्तुत गरिएको छ। कविले आमाको माया निस्वार्थ र अनन्त हुन्छ भन्ने कुरा बताएका छन्। आमाले आफ्नो सन्तानको लागि सधैँ चिन्ता गर्ने, दुःख सहने र आफ्नो खुसीको त्याग गर्ने व्यक्ति हुन्। सन्तान सानो हुँदादेखि ठुलो हुँदासम्म आमा सधैँ साथ दिन्छन्, उनीहरूको सधैँभरि चिन्ता गरिराख्छिन्। उनी सन्तानको सुखमा खुसी हुन्छन् र दुःखमा आफै पीडा सहन्छन्। कवितामा आमालाई भावनासँग पनि तुलना गरिएको छ, किनभने आमा बिना कुनै स्वार्थको आफ्नो सन्तानलाई माया गर्छिन्, रक्षा गर्छिन् र सही बाटोमा जहिले पनि हिँड्न सिकाउँछिन्। उनीहरूलाई गलत बाटोबाट टाढा राखेर सही मार्गदर्शन गर्छिन्। आमाको माया संसारमा रहेको कुनै पनि मापनले पनि नाप्न सकिँदैन र कविले यो पनि देखाउन खोजेका छन् कि मानिसहरू प्राय आमाको माया र त्यागलाई चाहिँ बुझ्न धेरै ढिला गर्छन्। जबसम्म आमा साथमा हुन्छन्, हामीले उहाँको महत्त्वलाई कहिले पनि महसुस गर्न सक्दैनौँ, तर जब आमा टाढा हुन्छन् वा उनलाई हामी गुमाउँछौँ, तब मात्र हामीलाई उनको वास्तविकता मूल्य थाहा हुन्छ। यसरी आमा कविताले आमाप्रतिको सम्मान, कृतज्ञ र माया व्यक्त गर्न सिकाउँछ। यो कविताको मुख्य सन्देश भनेको हामीले जीवनमै आमाको माया बुझ्नुपर्छ र उनको सम्मान गर्नुपर्छ भन्ने हो। यस आमा कवितामा भनेको मुख्य घटनाक्रमहरू चाहिँ यिनीहरू नै हुन्। यसबाट बुझ्नै पर्ने मुख्य कुराहरू र एक्जाममा एन्सर दिँदा छुटाउनै नहुने कुराहरूको चाहिँ अब हामी छलफल गर्नेछौँ। आमा कविताको मुख्य उपदेश। आमा संसारकै सबैभन्दा महान र सम्मानीय व्यक्ति हुन्। आमाको माया निस्वार्थ र असीमित हुन्छ। आमा सधैँ सन्तानको सुख दुःखमा साथ दिने गर्छिन्। सन्तानको खुसीको लागि आमा आफ्नो इच्छा र आराम पनि त्याग्छिन्। आमाले सन्तानलाई सही बाटो देखाउने र मार्गदर्शन गर्ने काम गर्छिन्। कवितामा आमालाई भावनासँग पनि तुलना गरिएको छ। आमाको मायाको कुनै पनि मूल्य वा मापनले माप्न सकिँदैन। आमाको मायाको कुनै मूल्य पनि हुँदैन र कुनै पनि मापनले नाप्न पनि सकिँदैन। मानिसले प्राय आमाको महत्त्व धेरै ढिलो गरेर मात्रै बुझ्छन्। आमा नभएपछि मात्रै उनको वास्तविक मूल्य थाहा हुन्छ। कविताले आमाप्रति सम्मान, माया र कृतज्ञ देखाउन सिकाउँछ। यस कविताले आमाको निस्वार्थ माया, त्याग र महानतालाई उजागर गर्दै आमाप्रतिको समयमै सम्मान, माया र कृतज्ञ प्रकट गर्नुपर्छ भन्ने सन्देश दिन्छ। यिनीहरू 11वटा पोइन्टमध्ये अन्तिमको पोइन्ट अनिवार्य र बाँकीहरूमध्ये 6-7वटा पोइन्ट तपाईँले एक्जाममा दिनुहुने सर्ट क्वेसन वा लङ क्वेसन कुनैमा हाल्नुभयो भनेदेखि चाहिँ तपाईँको एक्जाम पक्कै पनि उच्च स्तरीय एन्सर बन्न जान्छ। अब पालि यो समरीको नोट्सको।